धेरै भाउ बढ्यो नि, तेरो बाउलाई किनिदिन्छु भनेर 2 रुपियाँमा।
तेरो भाउ किन्छु अहिले खाएर।
यसमा सरम पनि मानिनी, थपी थपी मारेर मान्छे यस्तो कपडा लगाएर चाहिँ बिहा गरेछ।
खोले
उठा उठा, नसक्यो भने त बेइज्जत हुन्छ।
अगाडि खसालिदिएर
ल सो हेलो मेरो मुटुको टुक्राहरू, my YouTube family, welcome to my new day new भ्लगमा। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम गुड छु। सो आज म चाहिँ अलिक राम्रै पनि छु, अलिकति मेकअप त गाइज, मेकअप भनेको यो क्रिम हो अनि लिपस्टिक। सो आज चाहिँ मेरो दाइको बिहे, मतलब मेरो मित बाबाको छोराको बिहे। सो म चाहिँ त्यही जाँदैछु रेडी भएर टक्क लागेर। मेरो बहिनी चाहिँ रेडी भइसकेपछि, मैले मात्रै रेडी बन्नु छ। यता हेर्न फेरि
छोद्न राम्रो देख्यो, कालो देख्यो। फेरि पङ्खा बन्द गरिदिरहेछ नि हिँडेर।
होइन राम्रो देखेपछि चाहिँ, ए राम्रो देखेपछि हो। सबले सुट लगाएर जाँदैछौँ। पहिला हाम्रो प्लान साडी लगाउने थियो, साडी यस्तो गर्मीमा के साडी लगाउने भनेर चाहिँ सुट लगाउँदैछौँ। यो रेडी भइसक्यो, अनि अर्की पनि रेडी भइसक्यो, म मात्रै रेडी हुनु छ। सो गाइस म रेडी भएर कुरा गर्छु, बाई बाई। सो एभ्रिवान, हामी चाहिँ रेडी भएर हिँडिसकेको बिहेमा। चट्ट लगाएर कस्तो राम्रो देखेको हो सबै। आज त गोरो गोरो देखेछ त।
म त नारायण बाबा देखिन्छु क्या।
नारायण, म त नारायण बाबा देखेछु अरे।
त्यो रातो लगाएर
नजिकै हो साथीहरू बिहामा होइन, बिहा चाहिँ नजिकै हो कि बिहामा आएर कि। अनि त्यही भएर हामी चाहिँ देखेको कति राम्रो। आइ हाय आइ हाय न, मलाई हेर्दा म कति राम्रो देखेको।
भर्खर परिसी आफूलाई हेरेर
त उनीहरू देखेछु क्या, तल नराम्रो भने होइन भनेर कि।
एकदम। म त नारद बाबा देखिन्छु क्या, नारद बाबा।
ल ल हामी फुलझडी चाहिँ हिँडेको है साथीहरू। ओभर गर्मी छ, बिहेको घर यहाँबाट पनि देखेको उ त्यहाँ।
कोही मिल्छ भने यसो कन्ट्याक्ट गर्नु होला भन न त। कोही मिल्छ भने यसो कन्ट्याक्ट गर्नु।
ए यसलाई कन्ट्याक्ट गर्नु, मलाई कन्ट्याक्ट नगर्नु साथीहरू होइन। मैले चाहिँ कपाल नकोरेको हो कि, मेरो कपाल चाहिँ अस्ति नै त्यो एक्सिडेन्ट भएर त्यो यहाँ टाका लगाएको नि त।
मेरो
सो त्यही कारणले गर्दा बाल कोर्ने जस्तो पनि भएन, अनि मैले चाहिँ नकोरेर हिँडेको, त्यही पनि राम्रो देखिरहेछु यार।
त्यो चुन्नी कोठामातिर पुरा समात
हेर गाइस मेन मोडल, ए बिस्तारै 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 यस्तरी परी उडेर जस्तो नउड, भुरभुर पारेर उड्छ यार। ए आज कसले उडाउँछ हौ तँलाई भन् त बिहेबाट? आजलाई इन्दुटालाई कसले उडाउँछ है साथीहरू? मलाई त थाहा छैन, इन्दुटालाई चाहिँ उडाउँछन्।
अरे घाम बाख्रा
एउटा प्यालो परीदेखि चाहिँ एउटा यो कुन कलरको हो, पर्पल कलरको उड्छ आज यो।
पर्पल। हजुर
आज भाउजू उड्छ नि इन्दुटा, कसले लैजान्छ?
ब्याउली
ब्याउलीको बहिनी जुम्ले अझैलाई कसले उडान्छ?
आफूलाई देखिने नि, अरूलाई मात्रै देखिने हेर न।
मलाई त सिम्पल छ नि भाउजू, मैले मेकअप पनि गरेको छैन साथीहरू।
हामी त साह्रो ओहो थाप्चेर लिपस्टिक लगाइहाल्यो, आइलाइनर लगाइहाल्यो, पाउडर लगाइहाल्यो, अब बिन्दी लगाइहाल्यो, बुन्दा लगाइहाल्यो।
के अहिले लगाऊ फेरि बिन्दी मात्रै लगाएको छु, हल्ला नगरे।
हामीभन्दा धेरै त गेटअप उनको छ मेरो भन्दा।
यिनीहरू फुलझडीहरू देखेछन् होइन मेकअप गरेर गाई। मैले मेकअप गर्दैन, सिम्पल हो म, तिमी जस्तो। मेरो बहिनीले भनेको अरे के भोक लाग्छ अरे, म बिहे हेर्दैन अरे, जाने बित्तिकै पहिला पेट पूजा गर्छु अरे के। सेम सेम हो, मेरो पनि त्यही हो। मलाई नि ओभरै भोक लाग्छ, पहिला म पेट पूजा गर्छु।
बिहान 9:30 बजे उठेको, 9:30 बजे त
हामीले कुन मैले त खान्छु है, मैले त दुईचोटि खाएको साथीहरू।
नास्तै गरेँ।
म त रोटी रोटी खाएको, मलाई रोटी पनि एकदमै फेभरेट हो। सो मैले पहिला चाहिँ रोटी, बिहान पनि रोटी खाएँ, अनि त्यसपछि अघि पनि रोटी खाएर आएको मैले यहाँ आउनुभन्दा अगाडि। बाहिरको भर हुँदैन, सरमले यति खाइन्छ कि, त्यही भएर रुबी सरमले यति खाइन्छ, त्यही भएर एहे हिरो भाइहरू पनि आइदियो, त्यही भएर सरम लाग्छ, त्यही भएर यति खाने हो।
खानेको टाइम त सरम नमानिने।
के उठा उठा, नसक्यो भने त बेइज्जत हुन्छ।
अगाडि खसालिदिएर घपलक्क।
ल ल गाइस, फाइनली हामी बिहेको घर पुगिसक्यौँ। कस्तो भयो घामले अलिक कन्ट्रोल गरेर। हामी दुई बहिनी मात्रै राम्रो भन्दा फेरि बेहुली भन्दा राम्रो देखेछ।
नारद बाबा त्यस्तो टल्कियो त मिति किन हो कपडा।
तेरो धेरै भाउ बढ्यो नि, तेरो बाउलाई किनिदिन्छु भनेर 2 रुपियाँमा।
तेरो भाउ किन्छु अहिले खाएर।
तेरो भाउ 5 रुपियाँ नेपालीमा किन्छु।
यसको भाउ धेरै बढ्यो, यो चरेकोहरूको तेरो चरे बोलाएको हामीले आधा होइन। अब हामी चाहिँ खाना खान लागेको साथीहरू, भोक लाग्छ ओभरै, खाएर फेरि अलि बिहे हेर्छ। ए यसलाई पो भनेको, म त मलाई भने भनेको। यति लामो तर जति लामो कपडा बनायो भने हेर्दा बेइज्जत गर्छन् ला।
लाउनु पर्दैन।
हुँदैन झाड लगाइदियो यार, सर सर पारे बेइज्जत नगरे मेरो।
क्या दिने हो?
हाल्दैन।
नै बाहिर बाहिर खाने।
ल साथीहरू, हाम्रो खाना यत्रो धेरै हालेको मात्रै हो, खाना चाहिँ सक्दिनँ है मैले, होइन सरम नमानिकन।
म मान्दिनँ।
यो शरम मान्दैन, म पनि शरम मान्दैन, शरम नमानी नै खान्छु।
म सरम नमान्ने, म है।
मलाई एउटा कुरा भन्छु, अहिले घर जाँदाखेरि पनि साथी अहिले भन्दैन।
घर चटनी पनि खाइन्छ, सरम नमान्ने।
ल त पनि खा मस्त सिंह।
कि 10 चोटि हात धोएपछि मात्र बुहारीले बल्ल हातको पानी खान्छ त्यसले।
कठै यति ठुलो मान्छेलाई पानी लिन पठाएर हिँड्नुले अलिकति शरम मान्दैन भन्नु न। अलिकति शरम मान्दैन आफूभन्दा ठुलोलाई पानी लिन पठाउनु चाहिँ। सास आयो, यसको सास आयो। ए म पनि खा। हाम्रो बहिनी थपी थपी मासु माग्ला कि त्यहाँ।
भावना।
ए कम कम खा, कस्तो थपायो भावना भनेर यसले।
तेरो मेकअप झन्डै उसले निक्लेको क्या।
अबुई सही भनिस्, मेकअप खै गो जान त गइन नि। ए नगए धन्न।
मेकअपै गरेन मैले बहिनी।
त्यहाँ मेरो बहिनीले थपी थपी मासु ल्याएर आयो, खोइ कति ल्यायो अहिले।
हट न, दाइले आफै हालिदिनु भयो अहिले।
आमा अहिले त
यो मासु
चटनी हालिदिनु
भसक्कै ल्यायो होइन, अहिले त भसक्कै ल्यायो त्यसले।
आयो।
आँखा हेर न।
यो राखेन नि।
होइन मेरोमा त एउटा त लोत्रो लोत्रो आएको थियो मासु त यसकोमा।
मैले
खोले।
शरम पनि माने नि, थपी थपी मारेर आनु।
होइन, साडी लगाएर आएको थियो अझै।
हट बडा कारो तालिया चोडेर हेर त यहाँ, बडा झाडु लगाउँछु भन्दै हिँड्दै गरेपछि के थियो। हाम्रो महारानी बहिनीले नि खाएर आयो।
अघि न पेट पोलिरहेको थियो, अहिले त पेट म कहाँ खाएको भइदियो।
अब कम कम खायो भने त डबल थपेर यति धेरै मासु।
अब छोटा छैन। अब यति धेरै भन्, यति धेरै त को दिँदो अनि?
आऊ हामीले अब खाना खाइसक्यौँ साथीहरू, डिजे पनि लगाइसक्यो होइन, एकछिनमा डान्स गर्नुपर्छ। अनि हामी चाहिँ अहिले एकछिन फोटो सोटो खिचाइन्छ। म मेरो भाउजू पछाडि हमारी भाभी जान देखो, ए कति राम्रो देखेको थियो हेर्नु यहाँ, यहाँ हेर्नु न कति राम्रो देखिनु भयो। लाज मान्ने कुरा होइन, कति राम्रो देखिनु भयो। कपिराइट आउँछ, कपिराइट। त्यहाँ हेर्नु न मेरो खानदानलाई। लाज। हामी नाच्न लाग्यो, यहाँ नाच्ने ठाउँमा कोही पनि छैन कि फेरि। हाम्रो कान्छीलाई नाच्नु होला।
ऊ भाइ आयो त। बाबु आयो त।
के गरेको? के गरेको?
चुन्नी में थारो चुन्नी में
आग लगा दे थारो चुन्नी। कस्तो ब्ल्याक देखिएछ कि।
सो गाइस, हामीहरू घर आउन
सो गाइस हामी चाहिँ बिहाबाट घरतिर फर्किन लाग्यो, टक टक लागेर। त्यसको कपडा हेर्नु, हालत बेहालत छ नि, जाँदाखेरि हिरोनी भनेर जाने, आउँदाखेरि जिरुनी भनेर आने। सो त्यही हो, एकछिन डान्स गर्यो, हल्का रमाइलो गर्यो। अनि भाउजूहरू सबै जानुभयो, मेरो पर्सहरू पनि भाउजूहरूले लगाउनु जानुभयो। हामी चाहिँ डान्स गर्दै थियौँ। अलिकति त ठुम्का नचाइहाल्नु पऱ्यो नि त, अन्त हल्का देखाउनु पर्छ जलवा हाम्रो दोधाराको केटीहरूको।
हो घन्टा यस्तो भयो नि, यस्तो
सो अब चाहिँ हामी घर जान लाग्यो।
किन
राम्रो देखिएको यार, यति राम्रो भएर हिँडेको थिएँ, फोटो खिच्छु भने त मासाला कालो नि कालो निक्लियो यार। होइन दिदी, त किन गइने बिहामा? के भयो, ज्वरो आहा? ज्वरो आहा तँलाई? ज्वरो आएको मान्छे यस्तो कपडा लगाएर चाहिँ बिहा गरेछ। बाबै बम पड्किन्छ यसको हात छोएपछि। ज्वरो भ्याक्क राखेलाई निस्की चड्डी ला के बोलेको होला पत्ता लगाएर हिँड्ने भनेर कि। सो गाइस यति राम्रो भएको केही फाइदा होइन, अब घर गएर फोटो खिच्नुपर्छ। यस्तो ब्ल्याक देखाइरहेछ होइन, उसो त काली थियो, झन् काली देखेको छु। सो एकछिनमा हामीले फेरि जान्छौँ डान्स गर्न, होइन केटी हो?
हो।
हो। सो घर गएर एकछिन आराम गर्छौँ। Bye bye साथीहरू। यति राम्रो भएको फाइदा छैन, अब छतमाथि गएर यस्तो टिकटकहरू बनाइहाल्नुपर्छ। घर पुगिसक्यो हामी चाहिँ, छतमा जानै पर्छ, फोटो खिच्नै पर्छ, हो किन साथीहरू? भाउजू यति राम्रो भएको केही फाइदा भएन, एकचोटि छतमाथि गएर यस्तो फोटो टिकटक हानिहाल्नुपर्छ। बाबा उता रहेछ नि होइन गाइस, कहिले कसो त होइन्छ। चलो हाम्रो लेन्टर भएको के फाइदा, टिकटकहरू बनाइहाल्नु पऱ्यो, फोटोहरू खिचिहाल्नु पऱ्यो साथीहरू। फेरि एकचोटि टिकटक टक टक पारेर म कति राम्रो देखिछु होइन। आज त मलाई नजर लगाइहाल्यो। अघि देखेर अहिले देखेर नतर्सिनु साथीहरू। अहिले हामी चाहिँ बाबासँग जान लागेको, त्यो पनि हिँडेर पैदल यात्री। बाबाले बाइक दिनु भएन, मम्मीले चाबी लुकाएर गए, स्कुटीको चाबी लुकाएर गए। अनि त्यही भएर हामी चाहिँ दुई बहिनी टुकुन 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 पारेर हिँड्यौँ। अब मेरो बहिनीलाई देखायो भने आँखा लाग्ला, त्यही भएर नदेखाएको ल साथीहरू। अनि हामी चाहिँ अहिले बाबासँग जान्छौँ। भोक लाग्छ मलाई त, बहिनीले 10,000 लिएर आएपछि ल्याइछ नि बहिनी।
15,000 समथिङ छ।
हँ
15,000 समथिङ छ।
15,000 समथिङ छ अरे बहिनीसँग। 15,000मा 500 पनि खर्च गरिदिने अहिले बजारमा।
ए
नराम्रो चिजमा खर्च गरेर 500 रुपियाँले पनि यहाँ के के हुन्छ मान्छे।
ओ बुढो मान्छे जस्तो कुरा नगर कि जमानाको जस्तो नि साथीहरू। ल साथीहरू, 1-2 घन्टा भइसक्यो यसले कपडा हेर्न लगाएको, अहिलेसम्म कपडा हेर्नु रात पुगिसक्यो। माछा धुब्बी गाडी गर्छ अनि दाइले अहिले। सो एभ्रिवान, हामी चाहिँ घरतिर लाग्नु लाग्यो यता न चटपटी खाँदै खाँदै यसले काम काजको के के गर्न ल्याएर थाहै भएन, कामकाज केही भएन। हामी चाहिँ चटपटी खायौँ, पानीपुरी खायौँ, आइसक्रिम खायौँ, पैसा उडायौँ, घरतिर राख्दैौँ। हाम्रो मोबाइलमा यति फोन आयो होला, यति मेसेज आयो होला होइन रुबी? साथीहरूको आज बिहेमा जाने भनेर प्लान बनाउँदै थिएँ राति केकेमा जाने जानलाई यति मेसेज आयो होला।
ए
खाने ल यसो भाग न अब
खाने अहिले तिमीले खान लाग्छ नै।
ओके। मेसेज आयो होला, यस्तो धोबी गाडी गरेर होला नि, अघि नै मेसेज गरेर जाने कि जाने भनेर सोधेको थिएँ। अहिले चाहिँ हामी घर पुगेर टक्क लगाएर बिहेमा जान्छौँ साथीहरू, चटपटी खाँदै चिल पारेर मा। सो अहिलेको लागि बाई बाई। सो एभ्रिवान, हिजोको भिडियो चाहिँ मैले एन्ड गरेन किनभने हामी जल्दी जल्दी बाबाथानबाट आउने बित्तिकै फेरि हामी डान्स गर्न गयौँ अनि त्यसपछि आएर झ्यापारामा निन्द्रामा सुतिहालेर चाहिँ थाहै भएन। सो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला अनि लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। धेरै माया छ, लभ you guys. अनि एउटा कुरा भनौँ, मेरो जिन्दगी चाहिँ अरूको बिहेमा बिहे हेर्नु र अनि अरूको बिहेको भ्लग बनाउनमा जान्छ जस्तो छ। त्यही हो, केही छैन, चिलपारामा बनाइदिने हो। सो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला मेरो भ्लग चाहिँ। सो यति नै हो। सो नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye.